अरू त सबै जे गर्नुहोस् गर्नुहोस्, तर यो डुम्रा र डुम भन्न छोड्नुहोस्। यो कुन शब्द हो? हाम्रो समाजतिर छैन। मेरो समाजमा पनि गुरुङ दाजुभाइ हुनुहुन्छ, मगर दाजुभाइ हुनुहुन्छ, मेरो गाउँमा बाहुन दाजुभाइ हुनुहुन्छ। हामी उहाँको घरमा गएर खान्छौँ, उहाँको घरमा गएर सघाउँछौँ, उहाँहरू हाम्रो घरमा आएर सघाउनुहुन्छ, एक अर्काको सपोर्ट गर्छौँ। मेरो समाजमा यो छैन। डुम्रा कसैले भन्दैन, दमाई कान्छा भनेर मायाले बोलाउँछ। यो चाहिँ भन्नुहोस्, ह्यापेर होइन क्या, मायाले भन्नुहोस्। दमाई भनेको यस्तो जात हो नि, हेर्नु त तपाईँहरूको कपडा सिलाउने पहिला त दमाईहरूले हो त सिलाउने, तपाईँहरूले लाज ढाक्ने पनि दमाईहरूले सिलाएर हो क्या। त्यसैले गर्दा इज्जत गर्नुहोस्, इज्जत गर्न सक्नु भने बेइज्जत पनि नगर्नुहोस्, यति भन्न चाहन्छु। सपोर्ट गर्नुहोस्, सपोर्ट गर्न चाहनुहुन्न भने गाली पनि नगर्नुहोस्। यो डुम्रा भन्न छोडिदिनुहोस्। मलाई दमाई भनेर केही फरक पर्दैन, म दमाई हो, मेरो खुनमा दमाई। भिडियोबाट कति पैसा अर्निङ हुन्छ, सामाजिक सञ्जालमा कति पैसा छ भनेर त बुझ्नुहोस्। यस्तो चिज हो कि त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्यो भने मालामाल महिनाको 4 लाख 5 लाख भन्छ नि उसले, के अरे गगन थापा। गगन थापाले किर्तिपुरको डाँडामा बसेर महिनाको 4 लाख रुपियाँ ल्यापटप चलाएर कमाउने, यहीँ बनाउँछु, नेपालमै बसेर कमाउन सकिन्छ के, तर सदुपयोग चिन्न पर्यो के। दर्शक नमस्ते गाइस सबैजनालाई। यो कमेन्टमा नाना थरी गाली गरिरहनुहुन्छ नि, उहाँहरूको लागि यो भिडियो। तपाईँले यो मेरो खुट्टा तानेर होइन मलाई गाली गरेर पाउने चाहिँ के हो यो भनौँ त। यो सामाजिक सञ्जालमा मलाई मात्रै होइन सबैलाई, अरूलाई पनि गाली गर्नुहुन्छ नि, जो जुन गाली गर्नु, गाली गरेर पाउने के हो? गल्ती भएर गल्ती गर्यो यसले भने गाली गर्नु स्वाभाविकै हो। त्यो मान्छेले गल्ती गर्यो यो सही छैन भन्ने ठिकै हो। मैले त केही गल्ती गरेँ जस्तो लाग्दैन। भिडियो बनाउँछु, रमाइलो भिडियो बनाउँछु, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने काम गर्छु होइन। भिडियो हेर्न मन लाग्यो हेर्नुहोस्, करकाप त छैन, मैले भिडियोमा हेर्नै पर्छ भनेर भनेको पनि छैन। यो गाली गरेर पाउने चाहिँ के? सामाजिक सञ्जालमा गाली गरेर पाउने चाहिँ के? कुन समाजमा बस्नुभएको मान्छेहरू हो तपाईँहरू? जुन गाली गर्ने मान्छेलाई भनेको, सबैलाई होइन है। तपाईँहरू कस्तो समाजमा बस्नु भएको छ? यो डुम्रा भनेको कुन शब्द हो? मायाले दमाई भन्नुहोस्, दमाई कान्छा भन्नुहोस्, दमाई जेठा भन्नुहोस्, दमाई माइला भन्नुहोस्, स्याङ्जाली दमाई भन्नुहोस्, मायाले भन्नुहोस् न। यो चाहिँ डुम्रा भनेको शब्द के हो? मलाई रिस उठ्ने चाहिँ यो शब्दमा हो क्या। दमाई भनेर रिस उठ्दैन मलाई, म दमाई नै हो, मेरो खुनमा दमाई बगेको छ होइन। सम्पूर्ण नेपालीले यो दमाई कान्छा हो, स्याङ्जाली दमाई भनेर चिनेका छन्। तर यो चाहिँ तपाईँहरूको चित्त नबुझ्नुको कारण चाहिँ के हो? चित्त नबुझ्नुको कारण चाहिँ के हो? सिक्नुहोस् के बरु, भिडियो कसरी बनाइरहेछ, कसरी हालिरहेछ, कसरी अर्निङ गरिरहेछ फेसबुकदेखि युट्युबदेखि, सिक्नुहोस् के बरु मसँग। खुट्टा तानेर के हुन्छ हौ? सिक्ने हो। खुट्टा तानेर सधैँ पछाडि परिन्छ, कहिल्यै अगाडि बढ्न सकिँदैन कि। जो खुट्टा तान्छ अगाडि जान्छु भन्छ नि, ऊ मान्छे झन् 4 कोस पछाडि झरिरहेको हुन्छ। याद गर्नुहोस् यति होइन। मैले त तपाईँहरूको नुन खाएको छैन, तपाईँहरूको पैसा ल्याएर खाएको छैन, कसैलाई ढाँट छल गरेको छैन। कोही कोही नेपालीहरूलाई, मेरो नेपाली दाजुभाइहरूलाई मैले गाली गरेको छैन। म आफ्नो ठाउँमा छु, मैले भिडियो हालिरहेको छु, नेपालीमा भिडियो बनाएको छु, विदेशको ठाउँमा बसेर नेपालीमा बोल्न सिकाइरहेको छु, नेपाली कल्चरलाई अगाडि बढाइरहेको छु, बिर्सेको छैन केही पनि। आफ्नो देश आफ्नो गाउँ नेपाल पनि आउँछु। तर गाली चाहिँ किन? मलाई देखेर चित्त नबुझे हो कि मेरो भिडियोलाई मन नपरे हो कि गाली चाहिँ किन गर्नुहुन्छ? अगाडि बढ्नुहोस्, दिमागमा थोरै पनि घुसाउनुहोस्। भिडियोबाट कति पैसा अर्निङ हुन्छ, सामाजिक सञ्जालमा कति पैसा छ भनेर त बुझ्नुहोस्। गाली गरेर केही हुनेवाला छैन। तपाईँको त गालीलाई धेरै मान्छेले देखेको हुन्छ सामाजिक सञ्जालमा। तपाईँको फ्यामिली परिवारले गाली गर्नुहुन्छ नि मेरो भिडियोमा, त्यो भिडियो तपाईँले हेरिदिएपछि तपाईँमा भएको फलोवर, तपाईँको फ्यामिली परिवार पनि त्यो भिडियो पुगेको हुन्छ। त्यहाँ चाहिँ तपाईँको त्यो कमेन्ट उहाँहरूले खोलेर हेर्दाखेरि यो मान्छेले किन यस्तो कमेन्ट गर्यो भन्ने हुँदैन। सामाजिक सञ्जाल भनेको यस्तो चिज हो कि त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्यो भने मालामाल महिनाको 4 लाख 5 लाख भन्छ नि उसले, के अरे नाम के अरे गगन थापा। गगन थापाले किर्तिपुरको डाँडामा बसेर महिनाको 4 लाख रुपियाँ ल्यापटप चलाएर कमाउने, यहीँ बनाउँछु, नेपालमै बसेर कमाउन सकिन्छ के, तर सदुपयोग चिन्न पर्यो के। सामाजिक सञ्जालमा कसरी भिडियो बनाउने, के गर्ने त्यो सिक्नु न, म त त्यही सिकाउँछु त। गाली चाहिँ किन, रिस उठेको चाहिँ किन, डाह गर्ने चाहिँ किन? यो सबै छोडौँ, सामाजिक सञ्जाललाई चिनौँ, सामाजिक सञ्जालमा भिडियो राम्रो बनाएर पोस्ट गरौँ है त, सपोर्ट गरौँ एक अर्काको। सपोर्ट गर्न सकिँदैन भने डाह र खुट्टा तान्ने काम पनि नगरौँ, गाली पनि नगरौँ।
अरू त सबै जे गर्नुहोस् गर्नुहोस्, तर यो डुम्रा र डुम भन्न छोड्नुहोस्। यो कुन शब्द हो? हाम्रो समाजतिर छैन। मेरो समाजमा पनि गुरुङ दाजुभाइ हुनुहुन्छ, मगर दाजुभाइ हुनुहुन्छ, मेरो गाउँमा बाहुन दाजुभाइ हुनुहुन्छ। हामी उहाँको घरमा गएर खान्छौँ, उहाँको घरमा गएर सघाउँछौँ, उहाँहरू हाम्रो घरमा आएर सघाउनुहुन्छ, एक अर्काको सपोर्ट गर्छौँ। मेरो समाजमा यो छैन। डुम्रा कसैले भन्दैन, दमाई कान्छा भनेर मायाले बोलाउँछ। यो चाहिँ भन्नुहोस्, ह्यापेर होइन के, मायाले भन्नुहोस्। दमाई भनेको यस्तो जात हो नि। हेर्नु त, तपाईँहरूको कपडा सिलाउने पहिला त दमाईहरूले हो त सिलाउने, तपाईँहरूले लाज ढाक्ने पनि दमाईहरूले सिलाएर हो के। त्यसैले गर्दा इज्जत गर्नुहोस्, इज्जत गर्न सक्नु भने बिज्जत पनि नगर्नुहोस्, यति भन्न चाहन्छु। सपोर्ट गर्नुहोस्, सपोर्ट गर्न चाहनुहुन्न भने गाली पनि नगर्नुहोस्। यो डुम्रा भन्न छोडिदिनुहोस्। मलाई दमाई भनेर केही फरक पर्दैन, म दमाई नै हो, मेरो खुनमा दमाई छ, म दमाईकै खुनबाट जन्मेको है त। त्यसैले गर्दा सपोर्ट गरौँ, सबैजनाले अगाडि बढौँ, एकअर्काको सपोर्ट गरेर अगाडि बढौँ। फेसबुक सम्बन्धी जानकारी भिडियोहरू मैले बारम्बार दिइराखेको छु, यो भिडियो पुरा हेर्नुहोस्, यो होइन अरू भिडियोहरू पुरा हेर्नुहोस्, अनि तपाईँहरूलाई त्यो जानकारी मिल्नेछ। भिडियो कसरी अपलोड गर्ने, पैसा अर्निङ कसरी गर्ने फेसबुकबाट, युट्युबबाट, युट्युबतिर सामाजिक सञ्जालतिर भिडियोहरू हेर्नुहोस्, गाली गर्न छोड्नुहोस् है त। जय नेपाल।